ठ्याक्कै एउटा कुरा क्लियर हुने टाइपको कमेन्ट देखेँ, सो मैले कमेन्ट रिप्लाई गर्न लागेँ। उचाल उचाल लास्टमा थेचारे रे यस्तो हो है। मलाई धेरैजनाले सपोर्ट गर्नुभएको थियो, मैले चाहिँ कसैलाई पनि मलाई सपोर्ट गर है भनेर म्यासेज गरेको थिइनँ सोसियल मिडियामा। जोसँग मेरो भिडन्त थियो पर्सनल थियो, र त्यो जाबो भिखारिनीले पनि खुट्टा ढोगाए रे उहाँ उहाँ रोए भनेर झुट बोली, त्यसलाई झुटले नै पुगोस्, नो म्याटर। कोही झुटले मक्ख पर्छ भने मक्ख परोस् आफ्नै दुनियाँमा, त्यसको इज्जत त्यसको औकात त्यसलाई थाहा छ होइन। र नेक्स्ट वान भनेको चाहिँ म तपाईँहरूलाई क्लियर गरिदिन्छु, हस्बेन्ड वाइफमा त डिभोर्स हुन्छ कुरा नमिलेर हिजो मन परेर लभ म्यारेज भएको ठाउँमा भने एउटा प्रोटेस्टको टाइममा भेट भएको र मलाई सपोर्ट गरेको र सँगसँगै उसले पानी बाँडेको, सरसफाइको प्रोग्राममा हिँडेको देख्दाखेरि चाहिँ सोसल वर्कर रहेछ भन्ने लागेको थियो। एबाउट मेनिफेस्ट मान्छेहरूको कति धेरै बिजनेस छ, काउन्सिलिङ, बोल्न सिकाउने, यो त्यो बुटोलमा पनि छ कि त्यस्तो देखाएको छु मैले होइन। अनि धर्मको नाममा पनि मान्छे पैसा खाइरहेको हुन्छन् होइन, कसैले कसैलाई केही गर्दैन, म यसको मेनिफेस्टेसनको पछाडि चाहिँ लाग्दिनँ भन्ने थियो मलाई होइन। त्यसो प्रोटेस्टको टाइममा मैले सुदन गुरुङलाई सपोर्ट गरेको थिएँ, अनि ऊ चाहिँ विरोधी रहेछ। त्यस पछाडि मेरो फोटो राख्ने, कहिले मेरो घर राखेर तिमीहरूले बनाउन सक्छस् बुढा कलेक्सनहरू भनिदिने, अनि उसलाई म न्युट्रल बसेको छु, मैले केही भनेको छैन किन यसको दिमाग फुस्किसकेको छ। अनि दुई तिनजना अस्ट्रेलियातिरको कता कताको बारेमा बोल्दाखेरि चाहिँ तँलाई रियल कुरा चाहिन्छ भने भन्न बरु म दिन्छु, भन्नु न बरु म दिन्छु, तर फेक कुरा चाहिँ नहालिदिनु न, जे हाल्न छ रियल हाल्नु, फेक हाल्ने हो भने त र त्यो अर्को पक्षमा त केही फरक नै भएन नि भनेर मैले भनेको होइन। त्यही हो। अनि हाम्रो ग्याङमा एउटा हाम्रो कुसुम दिदी हुनुहुन्छ, कुसुम दिदीले चाहिँ मलाई ढोङ्गी लाग्छ त्यो स्क्यामहरू हो भनेर भन्नुभएको थियो। मसँग लाइभमा जोडिँदाखेरि को यो केटी, यसको मैले डिटेल हाल्छु, यो गएर कुसुम दिदीसँग कुरा गर, मसँग कुरा नगर भनेर भनेको। त्यहाँदेखि यसको र मेरो कन्भर्सेसन केही पनि थिएन। अनि यो लाइभ आई हिजो मर्निङ, अनि डक्टरको बारेमा के के, म चाहिँ डक्टरलाई गेस्टमा रहेछु कि डक्टरलाई देखेर गएको, अनि डक्टर छोडिदिनु कि यो बाउलै हो भनेर रिप्लाई गरेँ मैले होइन। डक्टरको म्यासेजमा डक्टरलाई म्युट हानिदिने, बोल्न नदिने, म्युट हानिदिने, अनि तिमीले मलाई प्रपोज गरेको के के भनेर रहेछ, ठिकै छ, डक्टरलाई चाहिँ म एकदम राम्रो मान्छु है, अनि हाम्रो राम्रो कुराकानी हुन्छ। अनि त्यस पछाडि अनि आज्ञा तिम्रो मेरो गेम सकियो, तिम्रो र मेरो गेम सकियो भनेर भनेर चाहिँ आज बिहान सरस्वती चन्दिलाई पनि हिजो बेलुका हो कि कति बेला भनेर रहेछ यही होइन, सेम यस्तै म्यासेज होइन, एकदम फुस्किसकेको छ। अनि त्यस पछाडि अनि यसले मलाई तेरो घर शङ्करनगर होइन, शङ्करनगर आउन कति टाइम लाग्छ र भनेको थियो कि मलाई। अनि त ड्रगिस्ट काम गर्ने यी मान्छेहरू इन्डियाबाट लिएर आएर काम गर्ने मान्छेको पैसा खाने यो त्यो, अहिले पनि दिदी यहाँ काम गर्दै हुनुहुन्छ, म जहिले पनि ह्यान्ड क्यासै गरिदिने हो, मलाई त्यस्तो प्रब्लम छैन है। हो त्यस्तै छुटाउने खालको मान्छे भयो भने ड्रिङ्क गर्ने, मलाई हानि हुने कुरा गरिदिने, क्लाइन्टलाई असर पार्ने काम गरिदियो भने चाहिँ म त्यस्तोलाई चाहिँ रुवाइदिन्छु, मेरो चाहिँ त्यो ह्याबिटै हो है। अनि त्यस पछाडि म चाहिँ त्यसलाई घोक्रो लगाएर पुरै हुन्छ नि आफ्नो कामदारको अगाडि घुमाउँछु भनेर सोचेको थिएँ। त्यसपछि गएको त ल गएको त चुकुल्लाएर थुन्ने नि। यसले मलाई के भन्थ्यो, तेरो घर आउँछु, ड्रग डिलर, ड्रगिस्ट, बुढाबुढी नै ड्रग्सको काम गर्ने, होम लोन भएको, यो भएको त्यो भएको, मातेको घर र झन्डै ढलिन म एक ग्लास पानी खाएर नै आउनु सक्दिनँ है, किनभने मलाई फोहोरो इन्भाइरोमेन्ट मन पर्दैन, माटोको घर होस्, क्लिन चाहियो। म फोहोरीको सङ्गत र फोहोरी इन्भाइरोमेन्ट मनै पराउँदैन। इभन घरमा पनि कोही त्यस्तो फोहोरी छ भने उनीहरूले पकाएको, उनीहरूले दिएको पानी पनि म खान सक्दिनँ, मलाई त्यो मनै पर्दैन, मेरो पहिल्यैदेखिको ह्याबिट हो यो होइन। मलाई धेरैजनाले ओसिडी नै छ भन्नुहुन्छ। त्यसपछि तेरो घर शङ्करनगर होइन, शङ्करनगर आउन सक्छु म, हाम्रो गुरुङ समाज भन्ने के के भन्ने, अनि गुरुङ समाजलाई नै खाते भन्ने त्यसले होइन। अनि त्यसपछि यस्तै यस्तै भयो। अनि मैले तेरो सेन्ड मी your location भनेको, मलाई डर लाग्छ तिमीहरू ड्रगिस्ट हो, मलाई मार्न सक्छौ ह्यान त्यान भन्छ वाट्सएपको भोइसमा। केही भएको छैन। एक दिन अगाडिसम्म चाहिँ मैले खै तुलसालाई के के म्यासेज पठाएँ, के गरेँ के गरेँ भनेर पठाउँदै थिएँ। तेरो कुरा मलाई यहाँ नसुन, मलाई कुनै इन्ट्रेस्ट छैन तेरो कन्ट्रोभर्सी र केहीमा पनि भनिराखेको छु। बिहान त ल मलाई त यस्तो रे उस्तो रे यो रे त्यो रे के रे के रे के रे के रे भनेको। अनि यसको घरको लोकेसन पत्ता लगाएर म सिधै घर गएको त चुकुल लाएर लुक्ने, पुलिस बोलाए ढोका फोडिदिन्छु, पुलिस आउनुहुन्छ कि तपाईँहरू, म ढोका फोडेर कुटा मेला भनेको। अनि पुलिसहरू आए, पुलिससँगै झगडा, गाउँकैसँग झगडा, आफ्नै मान्छेसँग झगडा। म गएको छु उहाँ एउटा कुराले, उहाँ गाउँभरिकासँग उस्तो झगडा भइसक्यो है। अनि त्यसपछि फेरि निस्क्यौँ। अनि म गएको थाहा पाएर होला धेरैजना भिक्टिमहरू आउनुभएको थियो कि। अनि त्यसपछि ओ my God, त्यसको भोइस म्यासेजहरू सुनेर म दङ्ग होइन। अनि मेरो पहिला पहिलाको जुन टाइममा चाहिँ त्यसले राम्रैसँग कुरा गर्थ्यो नि, त्यो टाइममा सेयर गरेको भोइस म्यासेजहरू हाल्दै बसिरहेको रहेछ। इलाका गएँ, इलाका गएर तेरो बाउ एउटा मात्र होला र भने, जब कि म 3 वर्षको हुँदाखेरि नै मेरो बाबा बितिसक्नु भएको थियो। त्यसपछि मैले त्यसलाई झ्याम्टा झ्याम्टी के के दिन मिल्छ दिएको। मैले फेरि म सहन्न। अनि एउटा छ नि चाइनावाली, चाइनिज खै कसको आरो पाइकीवाली के, त्यसले चाहिँ उहाँ उहाँ रोकी रे खुट्टा समातेको भन्थ्यो नि, त्यसको इस समात्यो खुट्टा होइन, सपनामै उडेर बस्न भन्नु। अनि जाँटीहरू भनेको थियो, त त जाँटी भन्न पनि डिजर्भ गर्दिनस् कि, तेरो औकात तेरो असलियत के हो भन्ने कुरा तैँले र मैले भेट्दाखेरि पनि थाहा पाएको र तैँले के भनेको थिइस् भन्ने कुरा तँलाई पनि थाहा छ र थाहा भयो नि अहिले के भयो रिजल्ट। बिचरा एउटा इन्डियनसँग बिहे गर्छु भनेर भनेको थियो हाम्रै मुखमा, त्यो पनि ख्यासिस।
बारेमा के अरे समाचार बनाउन छोडेको भएर, भ्रम फैलाउन छोडेको भएर म चुप्पो लाएर सहेर होस् न त सबैजनाले के पेलिदिनु, कुनै बेला चाहिँ दिमाग खुस्किएको हुन्छ, कसैले सम्झाइदियो भने लाग्छ कि भनेर मैले इज्जतको साथ माताजी यस्तो नगर्नुहोस्, तपाईँले यस्तो गर्नु हुँदैन भनेर म हाँसी हाँसी बोलिदिन्थेँ होइन। मैले कहाँनिर तपाईँलाई मन पराएको भनेर लेखेको छ सुरुमा होइन। अनि त्यसपछि म सय भनेको छु, कहिले त्यो को नाङ्गो फोटो कहाँ भिडियो बनाउँछ, त्यो पवन गिरी के के भनिएको त्यो नाङ्गो भिडियो के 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 हालेको छ, अनि त्यहाँपछि त्यो शबनमको के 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 अरे त्यो बरासरा लगाएको फोटो यहाँ ल्याएर हालेको छ, पठाएको छ। छोरा जस्तो मान्छेलाई के अरे फोटो पठाउनु त्यही हो, एउटा आमा जस्तो मान्छेले लाज छैन, घिन छैन। कति वर्ष भयो, 42 वर्ष भएको मान्छे, छोरी 20-21 वर्ष भइसकेको होइन। अनि त्यसपछि छोरा जस्तो मान्छेलाई यस्तो ट्रिट गर्ने लाज लाग्दैन ढोङ्गे। म विदेशमा छु र मात्रै हो होइन, म नेपालमा भए त मैले जानेको थिएँ के गर्नुपर्छ ढोङ्गीलाई भनेर। चुप्पो लाएर झन् सहेर बसिरहेको छु, सहेर बसिरहेको छु, होस् न के चलाउनु के चलाउनु, यस्तो मान्छे घिनलाग्दोलाई के चलाउनु भनेर चुप्पो लाएर चुप्पो लाएर बसेको त अन्ति गर्ने। अहिले त के भन्ने नि, के अरे मलाई मन पराउने भए परा, नभए के अरे ए मुद्दा हालिदिन्छु रे, बरु बाउको नम्बर मागे, तपाईँको बाउको नम्बर देऊ भन्यो भने म बाउको नम्बर दिन्छु बरु। ढोङ्गी साइको सुड्डी भइसक्यो, 40 के अरे अब 84 गर्ने बेला भइसक्यो, दिमाग फिरेको छैन। भोलि त्यो समाजले पनि के भन्छ, थुत थुत दूर दूर गरेर बस्ने होला। लाज छैन, घिन छैन, मान्छे होइन जनावर हो के भन्ने। अब यस्तो रिस उठ्यो नि अब त्यो। अनि उल्टे मैले डक्टरले त्यो लाइभमा आएर डक्टरले यस्तो यस्तो गर्यो मलाई प्रपोज हानेर, मैले प्रपोज होइन मैले लात चाहिँ हान्छु अब चाहिँ, छोरी मान्छे भए पनि होइन बोल्नुहुन्थ्यो भगवान् सरी छोरी मान्छेले बोलेको, तर त्यस्तो व्यवहार गऱ्यो भने लात खाने व्यवहार हो ढोङ्गी, बुझिस् नि। माताजी यस्तो नगर्नुहोस् है भनेर झन् इज्जतको साथ होइन, इज्जतको साथ बोलिरहेको छु, यस्तो नगर्नुहोस्, भोलि यही ठाउँमा तपाईँ बस्नुपर्छ, भोलि तपाईँ पनि बाँच्नुपर्छ, तपाईँ पनि मान्छे हो, जनावर होइन भनेर सम्झाइरहेको छु, सम्झाइरहेको छु। मसँग सुरुदेखिको के अरे यास छ कुरो बुझ्नु भने, सुरुदेखिको एउटा पनि म कसैलाई मैले अहिलेसम्म गलत नजरले हेरेको छैन, मलाई हेर्नु पनि छैन र हेर्दा पनि हेर्दिनँ। म सबै छोरी मान्छेको इज्जत गर्छु क्या, होस् न त भनेर सम्झाइरहेको छु, सहिरहेको छु, चुप्पो लाएर भनिरहेको छु, के अरे नगर्नुहोस् यस्तो कामहरू नगर्नुहोस् भनिरहेको छु, भनिरहेको छु। रात दिन म्यासेज गरेको छ, गरेको छ, गरेको छ, मान्छेलाई डिस्टर्ब गरेको छ, गरेको छ, दिमाग छैन 5 पैसाको भने। त्यत्तिकै त भने होइन रहेछ नि त, त्यत्तिकै सबैजनाले भनेको होइन रहेछ नि त, यो मान्छे खत्तम हो भनेर। मैले त ल होस् न त, कहिलेकाहीँ मायाले सम्झाउँदाखेरि पनि लाग्छ भनी सम्झाइदिउँ न त एउटा मान्छे भएको हिसाबले भनेर मैले सम्झाइरहेको छु। होइन माता त मलाई त मन पराउन थाल्यो अब डक्टरले भने, अलिकति घिन छैन, आमा जस्तो मान्छे हो यार, उमेरको ख्याल गर्नुहोस् न। साइको यार, यति रिस उठायो नि अब के भन्नु, अब रिस पनि हाँस उठ्छ। भगवान् होइन सद्बुद्धि दियोस् भगवान्ले, भगवान्ले एक बारको जुन यो सद्बुद्धि दियोस्। यो फेम कमाउन, नाम कमाउन, त्यो के अरे फलोवर्स भ्यू कमाउनको लागि यतिसम्म नगिर्नुहोस्। त्यस्तै लाग्छ भने नाङ्गै हिँडिदिनुहोस् बरु। मैले भनेको अघि नै, मैले अघि भनेको थिएँ नि तपाईँले लाइभमा, मैले भनेको तपाईँले मलाई म्युट गर्नुभएको थियो होइन, बार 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 म्युट गर्नुभयो। यदि पागलै हो भने कटु खोलेर टाउकोमा बाँधेर हिँड्नुहोस् बरु। र यो बुटोलको मान्छेलाई मैले के निवेदन गर्छु भने तपाईँको समाजमा यस्तो कुहिएको मान्छेलाई तपाईँहरूले तलाउन सक्नुहुन्न यार। बुटोलको त इज्जतै फ्यालिसक्यो भने क्या। यस्तो घिनलाग्दो, यस्तो घिनलाग्दो व्यवहार, यस्तो घिनलाग्दो बोली, यस्तो घिनलाग्दो म्यासेज, बाबा ना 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 ना। मातासँग के भएको थियो भनेर म सबै भनिदिन्छु। फेरि सबैजनाले अहिले डिएम गरिराख्नु भएको छ, के भयो के भयो के भयो भनिराख्नु भएको छ होइन। अब आज्ञाले भिडियो हालो नहालो के मलाई थाहा छैन, आज्ञा सिसले चाहिँ अब के गर्नुहुन्छ। र काण्ड यहाँ परेको सुरुबाट यहाँनिरबाट है, बिहान माता लाइभमा उग्र रूपमा लाइभमा बस्नु भएको थियो। यस्तो उग्र हो कि त्यो भनौँ न पुरै आज चाहिँ विस्फोटै हुन्छ। मैले राति मातालाई यो कुरा सम्झाएको पनि हो, माताजी तपाईँ राम्रोसँग सम्झिनुहोस्, राम्रो बोल्नुहोस्, राम्रो गर्नुहोस्, तपाईँलाई कसैले नराम्रो गर्दैन।
तपाईँलाई नराम्रो गऱ्यो भने डक्टरले साथ दिन्छ, तपाईँ राम्रो सही हुनु पऱ्यो भनेर मैले रातभरि अस्तिदेखि धेरै दिन अगाडिदेखि सम्झाएँ। माता मान्नु भएन, चुमुक चुमुक हुनुभयो। अहिले त यो त म पछि लाग्यो भनेर माता के अरे अब डक्टर मेरै हो भन्दै हिँड्नुभयो होइन। अनि बिहान लाइभमा तपाईँलाई मैले रिक्वेस्ट गरेँ, रिक्वेस्ट गरिसके पछाडि तपाईँ आज कहाँबाट लाइभमा आउनुभएछ, अनि मैले रिक्वेस्ट गरेँ, तपाईँले मलाई तान्नुभयो लाइभमा है। लाइभमा तान्नुभयो, त्यहाँपछि तपाईँले मलाई के भन्नुभयो भने यही हो, ती 200-300 मान्छेहरू हुनुहुन्थ्यो, यही हो मलाई के अरे डक्टर यही हो, यसले चाहिँ मलाई रातभरि सुत्न दिँदैन भनेर यताउति गरेर मैले गाली गरेँ। गाली गरेपछि तपाईँले दुनियाँ थरीको कुरा गर्नुभयो होइन। त्यसमा आज्ञाशिष आउनुभएको रहेछ, म लाइभमा बसेको छु कि भनेर हेर्नुभयो होला, त्यही फ्याट्टै आइहाल्नुभयो। आइसके पछाडि तपाईँले आज्ञाशिषलाई अब छोडिदिउँ, हाम्रो कुरा मिलिस, हामी हाम्रो के अरे यो योजना सफल भइसक्यो भनेपछि त्यो पहिला कुरा सकिएको कुरा सकिसकेको हो क्या, यो भनेको अर्को कुरा हो क्या। तपाईँलाई त्यो पहिलाको कुरा सकिएको कुरालाई यो कोट्याउनु पर्ने जरुरी छैन। अनि त्यो भनिसकेपछि तपाईँले दुनियाँ थरीको नाना थरी गाली गर्न थाल्नुभयो है आज्ञाशिषलाई पनि। ए के के भन्नुभयो, ड्रग्स लिने रे, यस्तै ड्रग्स लिने रे। अनि त्यहाँपछि मैले देखेको दुनियाँ थरीको के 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 तेरो लोन सोन घर त्यो अर्काको प्राइभेट कुरा, उसको लोन होस् घर होस्, हामीलाई के म खान्केको कुरै होइन नि। मातालाई छ भने आफ्नो हुने हो, नभए हाम्रो हुने होइन, सकियो के। अब उसले गाडी चढ्यो लोनमा चढोस् कि पैसा तिर चढोस्, त्यो माताको सरकार होइन, अरू दुईवटा अरू मान्छेको सरकारको कुरा होइन त्यो कुरा होइन। अनि तपाईँलाई भन्दाखेरि तपाईँले दुनियाँ थरी गाली गर्नुभयो, दुनियाँ नाना थरीको गाली गर्नुभयो है। अनि तपाईँले च्यालेन्ज दिनुभयो, ल के गर्न सक्छस् गर भनेर देखाउनु भयो नि होइन। अनि भएको काण्ड यही हो, गएको हो आज्ञाले गएर जाँदाखेरि भित्र लुकेर बस्यो होइन। म त खेल्छु आइज आइज भने हो नि होइन, किन लुकेको त अनि? त्यही भएर रियाक्सन हुनुभन्दा पहिला सुरुमा एक्सनमा जान्छ कोही कुनै चिजहरू। त्यही भएर नचलाउनु, किन भन्दाखेरि अरूलाई चलाएको जसरी होइन, यहाँलाई यस्तै हो, यहाँलाई टिकटकबाट कुनै कुराहरू रियल लाइफमा पनि गर्नुपर्ने हुन्छ माताजी होइन। अब सुध्रिनुहोस् है, अब तपाईँ सुध्रिनुहुन्छ जस्तो लागेको छ, अब सुध्रिनुहुन्छ भने ठिक छ, राम्रो छ, नभए तपाईँलाई जसले भेट्छ त्यसले तपाईँको जगल्डा उखाल्नेछ। तपाईँलाई यो भाइले भने मान्नु होला होइन, डक्टरले कहिले झुटो बोल्दैन। तपाईँलाई आजभन्दा केही समय अगाडि मैले यो कुरा यो दिन आउँछ र तपाईँलाई मैले यो कुरा हुन्छ भनेर तपाईँको मेनिफेस्टेसन मैले गरिदिइसकेको मान्छे हो। त्यही भएर केही कुरा सुन्नु बुझ्नुपर्छ, केही कुरा सुन्नु बुझ्नुपर्छ। आफूभन्दा सानो मान्छेले भनेको पनि ठुलो कुरा गर्दै मै हुँ भनेर हिँड्नु हुँदैन है माताजी। हस् त, धन्यवाद।